मलाई रोक्नका लागि कुलमानजीलाई चलाइदिनु भयो है। हर्क साम्पाङ त प्रधानमन्त्री बन्ला जस्तै भइसक्यो त है, सडकमा सबै जेनजी आउनु खोजिसकेका छ भनेर कुलमानजीलाई देखाइदिनु भयो। कुलमानजीलाई त्यतिखेर पनि मलाई रोक्नका लागि प्रयोग गर्नुभयो। कसले प्रयोग गर्यो I don't know है। अब अहिले पनि फेरि उहाँलाई प्रयोग गरिराख्नु भएको छ, थाहा छ त्यो है, थाहा छ त्यो। एमसीसी यो बारेमा मैले कुलमानजीलाई प्रश्न सोधेको छु, एमसीसीमा तपाईँको भूमिका के हो है? डकुमेन्ट्सहरू आएको छ, उहाँले हिजो धरान आएर होइन भन्नुभयो, तर त्यो डकुमेन्ट्सको नाम आएको छ। म तपाईँलाई एउटा कुरा भन्छु है, यो कुराले मैले तामाङ समुदायलाई गाली गर्न खोजेको होइन है। देशद्रोही जो होस्, देशद्रोह गर्छ भने मेरो बाउलाई पनि हातकडी लगाउने मान्छे है। त्यसले गर्दाखेरि यसरी बुझ्नु होला, यसरी बुझ्नु होला। मैले प्रश्न गरेको छु उहाँलाई, उहाँको भूमिका के हो।
जुन बेला म विद्युत प्राधिकरणमा आएकै थिएन, त्योभन्दा अगाडि चाहिँ सुरुवात भएको र संसदले पास गरेका तत्कालीन समयका तत्त सरकारले पास गरेर संसदले पास गरेका विषय एमसीसीको विषयलाई कुलमान घिसिङले पास गर्यो भन्ने कुरा चाहिँ कुनै पनि हालतमा त्यो सत्य होइन। जुन हिसाबले पास भएको छ, संसदले देशले आवश्यक छ भनेर पास गरेको छ। संसदमा कति चलेको छ तपाईँहरूलाई थाहा छ, सरकार कति चलेको छ तपाईँहरूले बुझ्नु भएको छ। विद्युत प्राधिकरणसँग त्यो प्रोजेक्ट पनि छैन, अर्थ मन्त्रालयसँग प्रोजेक्ट छ, विद्युत प्राधिकरणसँग प्रोजेक्टै छैन। अर्थ मन्त्रालयको एउटा समितिले त्यो प्रोजेक्ट चलाइरहेछ। त्यो प्रोजेक्टमा विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदेन सदस्य हुन्छ, म भए पनि हुन्छ, अरू भए पनि हुन्छ, पदेन सदस्य एउटा हुन्छ।
अहिले त्यो मान्छेहरूले धेरै कुराहरू चाहिँ भनिराख्नु भएको छ, गरिराख्नु भएको छ। म प्रश्न गर्न चाहन्छु है यो चिज है, हाम्रो सरलाई प्रयोग नहुनुहोस्, श्रम संस्कृतिलाई होइन के गर्न सकिन्छ कि भनेर उहाँहरू प्रयोग हुनुभएको छ, त्यो होइन। उहाँसँग म होइन कुनै कुरा मैले लुकाउन मिल्दैन, एक घन्टा बसेको छु वार्तामा। उहाँले के भन्नुभयो भन्दाखेरि म त सरकारमा जान्न, पार्टीसँगै बनाउनु पर्छ होइन, त्यसो भने म जान्छु नि त, जेनजीले पनि पठाएको छ भन्नु खोजेँ, हुन्छ तपाईँ जानुहोस् पार्टी चलाउँछु म भन्नुभयो है, पार्टी चलाउँछु म भन्नुभयो। हामीसँग एउटै पार्टी यहाँ। अब म यो पनि कुरा निकाल्छु, बालेनजीको कुरा पनि आउँछ यहाँ, बालेनसँग किन नमिलेको भन्ने कुराहरू छ नि त, छैन हो है। कुलमानजीलाई पनि मैले भेटेकै हो, पार्टी बनाउनु पर्छ, सँगै जाउँ, सबैले जनताले चाहेको छ भन्दाखेरि म त सरकारमा जाँदिनँ, अब अलिअलि भएको लोकप्रियता पनि भरे काम गर्न सकिँदैन यता त्यता भन्नुभयो। उहाँ र म वान टु वान बसेका छौँ उहाँको घरमा एक घन्टा। म त सरकारमा जान्न भन्नुभयो, 24 घन्टा नपुगिकन फोन पनि उठाउनु हुँदैन, 3टा मन्त्रालय पाउनु भएछ उहाँको सेक्रेटरीले भरे 3टा मन्त्रालय हामीले त पायौँ भन्नुभयो। ओके बधाई छ भन्थे। Don't lie to us, नढाँट्नुहोस्, नढाँट्नुहोस् प्लिज, धरतीपुत्र हो म है, रुखो बोल्छु झुटो बोल्दिनँ, रुखो बोल्छु झुटो बोल्दिनँ, नढाँट्नुहोस्, नढाँट्नुहोस्, ढाँटेर राजनीति गर्नु छैन मलाई है। तपाईँहरूलाई मनपर्छ भने मलाई भोट दिनुहोस्, नदिँदा नदिँदा पो हुन्छ, म एक्लै भए पनि काफी छु, तर ढाँटेर चाहिँ म राजनीति गर्दिनँ है। ढाँटेर राजनीति गरेको कारणले गर्दाखेरि होइन। अनि भरे त छैन, उहाँ आफै फेरि कता के कता के, फेरि त्यो पार्टीको अध्यक्ष पनि उहाँ होइन फेरि है, उहाँ हो त। उहाँलाई प्रयोग गरेर, खबरदार, उहाँलाई प्रयोग गरेर केही तपाईँको छैन मान्छेहरूले होइन, यो चाहिँ त्यस्तो पनि हुँदो रहेछ फेरि। यहाँ चाहिँ फल्नालाई ब्रान्ड देखाइदिने अनि तपाईँको त्यो ब्रान्डमा देखाएर आफ्नो सामान बेच्ने क्या। त्यो खालको अवसरवादीहरूलाई पनि खबरदारी गर्न चाहन्छु म। नढाँट्नुहोस् प्लिज, नढाँट्नुहोस्, माटो छोएर कसम खाउँ आज छातीमा हात राखेर है। यो देशलाई बेच्न पाइँदैन, बरु हामीलाई यो बिजुलीको खम्बासम्म केही पनि चाहिँदैन, निकालेर लाँदा हुन्छ, तर यो माटो बेच्न पाइँदैन, माटो बेच्न पाइँदैन।
कसैले एउटालाई लान्छना लाउने अर्कोलाई लान्छना लाउने होइन, पोजिटिभ कुरा गरेर जाउँ, सही कुरा गरेर जाउँ। कहिले पनि नकारात्मकताले देश बन्दैन, सकारात्मक अभिव्यक्ति दिउँ, सकारात्मक भएर अगाडि बढौँ र सबै एक भएर सबैले सबैको अस्तित्व स्वीकारेर अगाडि बढौँ। त्यो नै आजको माग हो, देशको माग हो, जनताको माग हो, त्यसबाट नै देश बन्छ। त्यो भएको हुनाले हामी सबै एक भएर अगाडि बढ्नको लागि म आम नेपाली जनता सबै नयाँ शक्तिहरूलाई आह्वान गर्दछु। यसरी हामी अब आउने 3 महिनापछि 4 महिनापछिको सरकार कस्तो बनाउने भन्ने कुरा हाम्रो हातमा, तपाईँको हातमा छ। यदि यो मौका चुक्यो भने त्योभन्दा दुर्भाग्य के पनि हुँदैन। हामी विदेशमा रहेका नेपालीहरू, स्वदेशमा रहेका नेपालीहरू सधैँ सधैँ हामी फ्रस्ट्रेसनको कुरा गरिरहेछौँ, यो पनि भएन, त्यो पनि भएन, यो गर्न सकेन, यो सरकारले यो गर्न सकेन भन्ने गरेका छौँ। अब गर्ने सरकार चुन्ने बेला आएको छ, तपाईँहरू सबै लाग्नु पर्यो, सबैजना लाग्नु पर्यो। यो भएको हुनाले यो एकदमै महत्त्वपूर्ण समय छ। अब मैले धरानका स्थानीय समस्याहरूको बारेमा केही समस्याहरू छोटकरीमा राख्छु। वास्तवमा यो ट्रान्समिसन लाइन 1133 केबीको ट्रान्समिसन लाइनले धेरै चाहिँ क्षति पुर्याएको छ, मानवीय क्षति पुर्याएको छ। म चाहिँ अनभिज्ञ छैन यसमा, मलाई जानकारी छ धेरै कुरा। मसँग चाहिँ एकदमै विद्वान व्यक्तित्वहरूको यसमा चाहिँ धेरै ठुलो क्षति भएको छ। यो विषयलाई हामीले एउटा प्रक्रिया पुर्याएर एउटा रिरुटिङ नयाँ ठाउँबाट लानलाई नगरपालिकाले पनि सहयोग गर्नुपर्छ र यहाँका स्थानीय जनताले पनि सहयोग गर्नुपर्छ। त्यो अवस्थामा यो लाइनलाई सिफ्ट गर्नलाई सरकार, विद्युत प्राधिकरण तयार छ। त्यो भएको हुनाले तपाईँहरूले यो प्रक्रिया पुर्याएर अगाडि बढ्ने कुरामा कुनै पनि शर्तमा हामी पछाडि पर्ने छैनौँ। यसलाई हामी समाधान गर्नतिर अगाडि बढ्नेछौँ। तपाईँहरूसँगै सहकार्य गरेर अगाडि बढ्छौँ। नयाँ ठाउँमा लाँदाखेरि नयाँ ठाउँको व्यक्ति र त्यो क्षेत्रका जनताले विरोध गर्नु भएन। कुन ठाउँ रुट कस्तो हो, कुन ठाउँबाट सही हुन्छ तपाईँहरूले सुझाउनु होला। हामी अहिले विद्युत प्राधिकरणको यहाँ साथीहरू हुनुहुन्छ होला, हामी तत्कालै त्यसको लागि सर्वे गर्न पनि म भोलिबाटै भन्नेछु। र तपाईँहरूले उठाइएका केही मुआब्जाका विषयहरू रहेछन्। अब लामो समयदेखिको मुआब्जाको विषय, यो विषयमा हामी छलफल, यसको विषयमा कसरी के गर्न सकिन्छ त्यसलाई अलिकति अध्ययन गर्नुपर्ने देखिन्छ। त्यो अध्ययन गरेर त्यसको समाधान कसरी गर्न सकिन्छ भन्नेतिर पनि हामी लाग्नेछौँ। र जुन धरान एउटा वास्तवमा भन्यो भने धरान एउटा प्रख्यात नेपालको, नेपाल मात्रै होइन, धरान भनेको विश्वमा प्रख्यात ठाउँ हो। मैले भन्ने गरेको छु, नेपाललाई चिनाउने तिनवटा चिज छ, एउटा गौतम बुद्ध, एउटा माउन्ट एभरेस्ट, एउटा गोर्खास। यो गोर्खासहरूको एउटा केन्द्र धरान पनि हो। गोर्खासहरूको एउटा केन्द्र धरान थियो, जसले बेलायत संसारभरि बेलायती सेनाको रूपमा गएर एउटा संसारभरि एउटा साहसको एउटा चिनारी दियो। म अस्ति बेलायत गएको थिएँ, त्यहाँ ठुलो एउटा चाहिँ कार्यक्रम थियो, सबै बेलायती जुन गोर्खासहरूले एउटा ठुलो सम्मान गर्नुभएको थियो। त्यो वास्तवमा यो धरान पनि एउटा त्यो केन्द्र हो, संसारभरि चिन्छ। यो केन्द्रलाई, यो सुन्दर नगरलाई हामीले सबै इन्फ्रास्ट्रक्चर, सबै किसिमका सुविधाहरू कसरी सम्पन्न गर्न सकिन्छ भन्ने कुरा सरकारले विशेष हेर्नुपर्छ, हामी हेर्नेछौँ। अब यो टनेलको कुराहरू आयो, एउटा टनेल बनायो भने विद्युत यो ट्रान्सपोर्टेसन लगायत खानेपानीको समस्या, इभन सिँचाइको समस्या धेरै समाधान हुन्छ भन्ने कुराहरू आएको छ। यसमा विस्तृत रूपमा कसरी चाहिँ स्टडी गर्न सकिन्छ, हामीले स्टडी टिम पठाउनेछ, के रहेछ त्यसको चाहिँ मलाई पनि पहिलोचोटि आएको छु, त्यसको अध्ययनको लागि टिम पठाउनेछ। आज म मात्रै आएको छैन, हाम्रो सडक विभाग, सिँचाइ र सहरी विकासका सबै साथीहरू, डिजीदेखि लिएर सबै साथीहरू आउनु भएको छ। अहिले यहाँ हुनुहुन्न होला, उहाँहरू फिल्डमा हुनुहुन्छ।
र उहाँहरूलाई म भोलि पनि हेर्न चाहिँ आग्रह गर्नेछु। त्यस्तै गरेर यहाँका अरू पनि विविध समस्याहरू, जुन रोडका समस्याहरू देखाउनु भएको छ, भोलि नै हामी हाम्रा रोडका डिजीदेखि लिएर रोडका इन्जिनियरहरू पनि आउनु भएको छ। के के समस्या हो हामी फिल्डमा पनि हेर्नेछौँ। यहाँ गोपाको समस्या, त्यहाँ जुन एउटा पूर्वाञ्चलको एउटा प्रतिष्ठित संस्था थियो गोपा, त्यो प्रतिष्ठित संस्था अहिले जर्जर भएको छ भन्ने कुरा आएको छ। वास्तवमा यो पूर्वाञ्चलको एउटा प्रतिष्ठित संस्थालाई अझ प्रतिष्ठित बनाउनुपर्छ, त्यसमा हामी लाग्नेछौँ। यो भनिरहँदाखेरि मैले अघि पनि भने, यो 3 महिनाको सरकारले हामी जति गर्न सक्छौँ गर्छौँ, तर 5 वर्षमा हामी देशलाई नै उथल पुथल गरेर अर्को 20 वर्ष हामी चलाउने गरेर तपाईँहरूलाई विश्वास दिलाउनेछौँ। त्यतातिर चाहिँ तपाईँहरूले हामीलाई सहयोग साथ दिनुहुनेछ भन्ने मलाई लाग्छ।